फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनले सङ्खुवासभाको राजनीतिक शक्ति सन्तुलन पुनः परीक्षण गर्ने भएको छ। एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको यो जिल्लामा यसपटक एकजना स्वतन्त्र सहित 16 जनाले उम्मेदवारी दर्ता गराएका छन्। मुख्य निर्वाचन अधिकृत राजकुमार कोइरालाका अनुसार कंग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत विभिन्न राजनीतिक दलबाट उम्मेद्वार मैदानमा उत्रिएका छन्। एक निर्वाचन क्षेत्र रहेको सङ्खुवासभामा एकजनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। यसपटक चिर प्रतिद्वन्द्वी कंग्रेसका दीपक खड्का र एमालेका राजेन्द्र गौतम दुवै मैदानमा छैनन्। को को छन् चुनावी मैदानमा? सङ्खुवासभामा राष्ट्रिय दलदेखि साना र पहिचान आधारित दलसम्मका उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। एमाले अर्जुन कार्की, कंग्रेस Dipan Kumar Shrestha, Nepali communist party Sarita Thapa, Rastriya Swatantra party Mingma Sherpa, Raprapa Padam Bahadur Tamang, Janata Samajwadi party Nepal Bharat Kumar Rai Yakha, Shram Sanskriti party Umadevi Rai, Rastriya Parivartan party Ghanshyam Rai. यस्तै Nepal Janmukti party, Nepal Mazdoor Kisan party, Mongol national organisation, Nepali Jansanskritik party, Sanghiya Loktantrik Rastriya Mancha, Rastriya Janamorcha पार्टीबाट उम्मेद्वार छन्। धेरै उम्मेद्वार तर निर्णायक को? 16 जना उम्मेद्वार मैदानमा हुँदा चुनाव बहुदलीय र खुला देखिए पनि व्यवहारमा भने प्रतिस्पर्धा सीमित केही दलबीच केन्द्रित हुने अनुमान गरिएको छ। अघिल्ला निर्वाचनका नतिजाहरूले पनि साना दल र स्वतन्त्र उम्मेद्वार निर्णायक बन्न नसकेको संकेत गर्छ। नयाँ अनुहारको परीक्षा। यसपटकको प्रतिनिधि सभा निर्वाचनको अर्को विशेषता भनेको प्राय सबै दलबाट नयाँ अनुहारको रूपमा उम्मेद्वार मैदानमा देखिनु हो। यसले मतदाता नयाँ विकल्पप्रतिको चासो बढाउने सम्भावना भए पनि अन्ततः मत पुरानै दलतर्फ केन्द्रित हुन्छ कि हुँदैन भन्ने प्रश्न खुला छ। मतदाता र मतदान संरचना। कुल मतदाता 1,19,630, सक्रिय राजनीतिक दल 22, मतदान स्थल 109, मतदान केन्द्र 164। 2079 सालको आम निर्वाचन। 2079 सालमा 1,17,554 मतदाता थिए। यसपटक यो संख्या बढेको छ, अर्थात् 2076 जना मतदाता बढेका छन्। 2079मा प्रत्यक्ष र समानुपातिकतर्फ कसको कति मत थियो त? प्रत्यक्षतर्फ कंग्रेस दीपक खड्का 32,161 विजयी, एमाले राजेन्द्र प्रसाद गौतम 26,721, रासोपा भक्तनारायण श्रेष्ठ 1,136, अरू उम्मेद्वारले 1,000 मत पनि कटाउन सकेका छैनन्। समानुपातिकतर्फ एमाले 25,138 मत, कंग्रेस 22,026 मत, माओवादी 7,052 मत, एकीकृत समाजवादी 2,548 मत, रासोपा 2,427 मत। सङ्खुवासभाको निर्वाचन पनि व्यक्तित्व, दलगत आधार र स्थानीय समीकरणको मिश्रणमा निर्भर देखिन्छ। नयाँ अनुहार र धेरै दलको उपस्थितिले चुनाव रोचक भने पनि अन्तिम निर्णय भने मतदाताको राजनीतिक व्यवहारले नै निर्धारण गर्ने सम्भावना हुन्छ। नयाँ वा पुराना दल अब मतदाताकै हातमा छ।